दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सरकारले नयाँ आर्थिक वर्षको निम्ति आय व्ययको विवरण प्रस्तुत गरेको छ र यो बजेट कति सन्तुलित छ, कति व्यवहारिक छ र यसको कार्यान्वयन पक्ष कति चुनौतीपूर्ण छ, आज हामी यसका विभिन्न पक्षहरूलाई केलाउने प्रयत्न गरिरहेका छौँ र यसको निम्ति योजनाविद एवं नेपाली कांग्रेसका नेता डाक्टर गोविन्दराज पोखरेल हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
यहाँ हामी भन्छौँ नि, एट अ फर्स्ट ग्लान्स, प्रथम दृष्टिमै अब सरकारले प्रस्तुत गरेको जो यो बजेट छ, यहाँले कस्तो पाउनुभयो?
यो दुईटा छ, यसको सकारात्मक पाटो पनि छ। प्रस्तुतिको मात्रै हेर्नुहुन्छ भने अब अर्थमन्त्रीले बडो जुन गणतन्त्र आएपछि निराशा भन्ने थियो त्यसमा धेरै तथ्याङ्क, विशेष गरी यो 62-63 आन्दोलनपछि 63 सालमा जुन गणतन्त्र आइसकेपछि के के सूचाङ्कमा यसमा प्रगति भएका छन्, प्रति व्यक्ति आयु, साक्षरता लगायत एउटा सकारात्मक निराशालाई चिर्ने एउटा प्रस्तुत गर्नुभएको थियो। प्रस्तुति राम्रो थियो। त्यो चाहिँ उहाँले अब यो गएको वर्षको अथवा आगामी वर्षको नभएर यो समग्र गणतन्त्रका वर्षको जुन करिब 14 वर्ष भयो, 14 वर्षको चाहिँ प्रगति राम्रै हिसाबले पेस गर्नुभएको थियो। अब यो अहिले पार्टीकोहरू सरकार चलाएको, जस्तै आजको दिनसम्म हेर्नुहुन्छ भने नेपालमा कम्युनिस्ट प्रधानमन्त्री भएको 10 वर्ष करिब 22 दिन भयो नेपालमा। बाबुराम भट्टराई, झलनाथ खनाल, केपी ओली, माधव नेपाल, प्रचण्ड सबै गर्दाखेरि 10 वर्ष 22 दिन भएछ आजको नेपालमा यो गणतन्त्र आइसकेपछि कम्युनिस्टको प्रधानमन्त्री। काङ्ग्रेसको प्रधानमन्त्री भएको 4 वर्ष 14 दिन रहेछ। र यो अवधिमा केही उपलब्धि भयो भनेर उहाँले जुन उपलब्धि प्रस्तुति गरेर एउटा निराशा चिर्ने प्रयास गर्नुभयो, त्यो चाहिँ एउटा राम्रो देखियो। अर्को राम्रो पक्ष भनेको चालु खर्च पोहोर साल जति थियो बरु त्यसमा 1 अर्ब घटाएर भए पनि राख्नुभयो। पोहोर साल 1100 लगभग 42 जति थियो भने अहिले 1140 जति, 1 अर्ब जति घटाउनु भएको छ। चालु खर्च घटाउनु भनेको नि एउटा सकारात्मक पक्ष हो। अब यसमा धेरै बजेट 60 अर्ब जति मात्रै ठुलो हो गत सालको भन्दा, साला खाला त्यति धेरै ठुलो होइन। तथापि पोहोर साल पनि त्यति खर्च गर्न सकेन, अहिले पनि खर्च गर्न सकिँदैन। यसरी हेर्दाखेरि तर यो चाहिँ अलिअलि केही कार्यक्रमहरू पनि, जस्तै अब भित्र के छ थाहा छैन, तर बाहिर हेर्दा यो सांसद निर्वाचन कोष भनेर जुन सांसदहरूलाई 5 करोड बाँडिने थियो त्यो पनि हट निरन्तर भयो, गत साल पनि थिएन, अहिले पनि भएन। त्यो चाहिँ एउटा राम्रो पक्ष देखियो। र यसमा अलिकति शिक्षामा बढी छुट्याएको छ, कृषिमा केही नयाँ देखिएछ, तर त्यसको अब कसरी अब दशक गरेको छ, तर बजेट खासै धेरै बढेको छैन।
कृषि दशक नै घोषणा गरेका छन्।
त्यस कारणले केही हेर्दा पढ्दा चाहिँ राम्रो देखिन्छ र मुख्य कुरा चाहिँ चालु खर्च बढाएन र बजेटको आकार पनि बढेन धेरै।
जे होस्, अर्थमन्त्री वर्षमान पुनले जुन प्रकारको बजेट ल्याएका छन् यो खराब छैन, सकारात्मक छ।
र अर्को चाहिँ होइन म भन्दैछु, अर्को चाहिँ उहाँले चाहिँ राजस्वको लक्ष्य अलि व्यवहारिक, तर त्यति पनि उठ्दैन। गत साल 14 खर्बभन्दा बढी थियो भने अहिले उहाँले चाहिँ 12 खर्ब जतिको लक्ष्य राख्नु भएको छ, 60 अर्ब, जबकि हिजोसम्म 8 खर्ब, हिजो रातिसम्म 8 खर्ब 64 अर्ब पनि उठेको छैन, यो पनि उठ्दैन।
12 खर्ब 60 अर्ब।
त्यस कारण
चालु आर्थिक वर्षमै 9 खर्ब जति उठ्ने सम्भावना पनि छैन।
अब 1.5 महिना छ, असारमा धेरै उठ्छ, अब बढी भयो भने त्यही 10.5 नै पुग्ने हो अथवा 10 पुग्ला बढी भयो भने, अब 1.5 खर्ब जति उठ्ला। तर कुरो के भनेदेखि अब अहिलेको बजेटको कसरी स्रोतको कहाँ छ त? अहिले देख्नुहुन्छ नि बजारमा अहिले यो बजेट सम्बन्धी धेरै बहसै छैन, किनभने मान्छेहरूको यो सरकारको खेल्ने ठाउँ पनि कम छ, सरकारले घोषणा गरेका कार्यक्रमहरू पनि कार्यान्वयनमा जाँदैनन् समयमा, र बजेट नै खर्च हुँदैन, अब पुँजीगतै बजेट खर्च हुँदैन। त्यस कारणले मान्छेमा त्यो एक प्रकारको इन्ट्रेस्ट नै घटे जस्तो देखिन्छ। तथापि सरकारले अब अहिले ल्याएको 1860को बजेटमा हामीले हेऱ्यौँ भने 370 जति उहाँहरूले चाहिँ 72 जति लिनु भएको छ पुँजीगत खर्च। अब त्यसको अहिलेको हेर्दाखेरि 60-70% मात्रै खर्च हुन्छ त्यसको हामीले हेऱ्यौँ होइन। त्यो भनेको अनि यतापट्टि बजेट ठुलो भए पनि बजेट करिब करिब 4 खर्ब जति 5 खर्ब जति बजेट खर्च हुँदैन, त्यो पछि फेरि परिमार्जित संशोधन आउँछ। र सरकारले ऋण पनि टन्नै लिने भनेको छ यसपटक, तर त्यो ऋण लिएर राजस्वको पनि उहाँहरूको 12 धेरै मेहनत अब सुधारका गर्नुभयो भने पनि 12 समथिङमा 10 खर्ब उठ्ला राजस्व, भनेपछि बजेट 5 खर्ब जति खर्च नहुने, 2 खर्ब राजस्व नहुने भनेपछि 3 खर्ब तपाईँलाई चाहियो व्यवस्थापन गर्ने, लगभग त्यही 3 खर्ब आन्तरिक र बाह्य ऋणबाट चाहिँ उहाँले त्यो देखाउनु भयो होला। वैदेशिक अनुदान सायद अब कसरी गरिरहेछ त्यही एमसिसीको पैसा खर्च हुने समेत जोडेर 52 अर्ब राखेको हो त्यो।
52 अर्ब 33 करोड,
यसपटक पनि त्यही 50-55 अर्ब राख्ने चलन छ। यसको 5-10% मात्रै, पोहोर साल त 5 अर्ब थियो, यसो त केही करोड मात्रै आएको छ अहिलेसम्म, 30 करोड पनि कति आएको छैन। त्यस कारणले स्रोतको जुन उहाँको पहिचान गर्नुभएको छ, यता अलि व्यवहारिकै देख्नु भएको छ। राजस्वको सङ्कलन, चालु खर्च पनि घटाउनु भएको छ, पुँजीगत खर्च अलिकति बढाउनु भएको छ। तर स्रोतको जुन आकलन छ यति यति आउँछ भन्ने होइन भन्नाले त्यो सबै अब लगभग 2 खर्ब त राजस्व पनि उठ्दैन अहिलेको हेर्दाखेरि, किन राजस्व उठ्नु त आर्थिक गतिविधि पनि बढ्नु पऱ्यो नि, आर्थिक गतिविधि पनि बढ्छ
त्यो चाहिँ अनिश्चित भयो, त्यसको त ग्यारेन्टी भएन। हाम्रो राजस्व सङ्कलन एक ठाउँमा छ, तर जहाँसम्म हामीले वैदेशिक ऋण र वैदेशिक अनुदानको अपेक्षा गरेका छौँ त्यो त निश्चित छैन नि, त्यो त अनुमान गर्ने कुरा भयो
होइन। वैदेशिक होइन, त्यो अनुमान होइन, त्यो चाहिँ अब विश्व ब्याङ्क, एडिबी लगायत अरू संस्था, एक्जिम ब्याङ्कहरू पनि छन्, ल्याउन नसकिने होइन, तर ल्याएर कहाँ खर्च गर्ने। अब तपाईँले 1.5 खरबभन्दा बढी त लगभग 1.5 खरबै कति
होइन डाक्टर साहब? जस्तो अब हामीले वैदेशिक अनुदान 52 अर्ब 33 करोडको अपेक्षा गऱ्यौँ, अनि यत्रो अनुदान हामीलाई कसले दिन्छ, यसले दिन्छ भनेर पनि त तोक्नु पऱ्यो नि।
खै होइन, अब मैले त्यो ठ्याक्कै त्यो एमसिसीको पैसा खर्च केही हुन्छ कि अरब, त्यो एउटा काउन्ट होला, नत्र अहिले त 5%
एमसिसीको पैसा हाम्रो बजेटमा काउन्ट गर्ने हो र?
होइन, अब देखाउन खोज्यो होला नि, त्यो अनुदान त अनुदानै भयो नि होइन, अनुदान त अनुदान, किन एमसिसीको लागि दिनुपर्छ। अब अनुदान होइन खर्च गरेपछि आउने हो नि त, खर्च अहिले त एडमिनिस्ट्रेटिभमा चाहिँ हाम्रो प्रशासनमा पूर्व तयारीमा हाम्रो पैसा खर्च भएको छ, तर एमसिसीको पैसा त अब प्रोजेक्ट अहिले टेन्डर गरेको छ, सायद त्यो पैसा खर्च होला।
एमसिसीको पैसा आइसक्यो र हामी कहाँ? अहिले त हाम्रै पैसा खर्च भइरहेको छैन एमसिसीमा।
तर मुख्य कुरा के भने अनुदान मैले भने नि गएको 2-3 वर्षदेखि 50-55 अर्ब राखिन्छ, त्यसमा यो वर्ष सबभन्दा कम आएको छ अनुदान, र त्यही मैले भने त्यो पनि अनिश्चित छ। अब वैदेशिक ऋण पनि तपाईँको पहिले अब कमिटमेन्ट होला, कुनै सडकहरू बन्ने होला नि, त्यो विश्व ब्याङ्क एडिबीतिर
यो पनि 2 खर्ब 17 अर्ब 67 करोड यति हामीले वैदेशिक ऋण लिने।
हो, अनि त्यो चाहिँ आकलन ठिकै होला आउन सक्ने, अथवा प्रोजेक्टहरू हामीले पेस गरेको।
कोसँग ऋण लिन्छौँ हामीले?
हामीले बहुराष्ट्रिय कम्पनी ब्याङ्कहरू छन्, एसियन डेभलपमेन्ट ब्याङ्क, विश्व ब्याङ्क, अब इक्जिम ब्याङ्क, उत्तर दक्षिण ब्याङ्क छन्।
हामीले भएकै ऋण त तिर्न सकेका छैनौँ,
होइन, तिर्न त सकेका छौँ, तर अब ऋण तिर्ने बढ्दैछ। गत साल 307 अर्ब हामीले ऋणको सामा ब्याज तिर्न छुट्टाएको थियो भनेपछि यसपटक 300 बढाएको छ, 350
हाम्रो त ऋण थपिया थप्यै छ नि।
थपेको छ ऋण, सार्वजनिक ऋण थपेको छ र प्रत्येक वर्ष चाहिँ यो सामा ब्याज तिर्ने चाहिँ रकम बढ्दै जान्छ।
तर हाम्रो राष्ट्रिय नीति त अहिले देशको सरकारको अथवा राजनीतिक दलको यो ऋण लिनुभन्दा पनि अनुदान माग्ने हो नि। हामी त बिआरआई पनि तिम्रो लोन होइन, हामीलाई अनुदानमा देऊ भनिरहेछौँ।
होइन, तपाईँले मागेर दिनु पऱ्यो नि। बिआरआईमा पनि उसले अनुदान दिनेवाला छैन। अनुदान दिए कति दिने हो र? अरबमा दिन्छ अनुदान। तपाईँलाई यहाँ खरबको पैसा चाहिसक्यो, अरब पनि तपाईँलाई 4-5 अरब, एमसिसीको 55 अर्ब 60 अर्बको अनुदान लिनलाई त यत्रो लफडा भयो। अनुदान दिँदा उसका आफ्ना शर्तनामाहरू हुन्छन्, त्यत्रो ठुलो अनुदान कसैले त्यो एमसिसी जत्रो ठुलो अनुदान हामीलाई कसैले पनि दिँदैन, किनभने अब भूकम्प गएको बेला अर्कै कुरा हो। तर अहिले चाहिँ जुन हामीलाई अनुदान दिनको लागि पनि, किनभने विश्व परिवेश हेर्नुहोस् न, अहिले युरोपियन कन्ट्रीहरूको उनको जुन वैदेशिक सहयोग नीति अन्तर्गत प्राथमिकता देशहरू तोकेको हुन्छ, नेपाल तोकेको एउटा स्विडेन मात्रै हो। नेपाल उहाँहरूको सहयोग गर्ने प्राथमिक देशभित्र पर्दैन, त्यो निरन्तर पाउने अलिअलि सहयोग त पाउला, तर प्राथमिक देशभित्र पर्दैन।
जस्तो हामीले ऋण लिनु राम्रो हो र हामीले यो वैदेशिक ऋणको किन अपेक्षा गर्ने अथवा यसलाई किन लक्ष्यमा राख्ने, ऋण किन लिनु पर्यो?
यस होइन ऋण लिने ऋण होइन, जस्तै विश्व ब्याङ्क होइन, जस्तै विश्व ब्याङ्कको ऋण लिँदाखेरि तपाईँले 40 वर्षमा तिर्ने हो।
हामीले बजेटको आकार घटाइदिए भइगयो नि।
यी सबै ऋण 30 देखि 40 वर्षमा तिर्नुहुन्छ। पहिलो 5 देखि 8 वर्षसम्म अथवा 7 वर्षसम्म टर्म्स अनुसार तपाईँले त्यो ऋण तिर्न पर्दैन, त्यो एउटा पिरियड हुन्छ होइन। यदि तपाईँले हाइड्रो पावर बनाउनु भयो 5 वर्षमा 6 वर्षमा भनेदेखि तपाईँको ऋण त हाइड्रो पावर पनि कमाएर तिर्दिनु भयो नि। त्यस कारणले यो उत्पादनशील पूर्वाधारमा जसले हामीलाई अर्थतन्त्र चलायमान बनाउँछ अथवा उत्पादन बढाउँछ, सिमेन्ट उद्योग होस्, हाइड्रो पावर होस्, ट्रान्समिसन लाइन होस्, अथवा उत्पादन र बजारलाई जोड्ने होस्, अथवा बजार र खपत गर्ने, जस्तै अब बजार उत्पादन चाहिँ काठमाडौँ वरिपरि छ, खपत त काठमाडौँले गर्छ, यसलाई जोड्ने सडकहरूमा हामीले लगानी गऱ्यो भने त्यसले प्रतिफल दिन्छ। किन प्रतिफल दिन्छ भनेपछि आर्थिक गतिविधि बढ्छ, तपाईँले राजस्व सङ्कलन हुन्छ, मान्छेका रोजगारीका अवसर आउँछन्, मान्छेले कर तिर्छ। त्यस कारणले त्यस्तो अथवा तपाईँले उसमा पनि लिनु, सिप विकासमा हाम्रा युवाहरू अहिले चाहिँ एउटा 1-2 वर्ष अगाडिको तथ्याङ्क होला, रोजगारी नपाएका, नपढेका, बेरोजगार र राम्रो शिक्षा नपाएका चाहिँ करिब करिब 35% युवा अहिले जनसङ्ख्याको करिब करिब 40-42% युवा छन् 16देखि 40 वर्षको। त्यसको 35% भनेको 1 करोड 24 लाखको 35% भन्ने ठुलै कुरा हो, होइन। त्यस कारणले तिनीहरूलाई पनि यदि क्षमता विकास गरिदिएर तिनीहरूको आम्दानी बढ्ने, स्वरोजगारीका अवसरहरू आफै स्वरोजगार हुने, उद्यमी खोल्न सक्ने भयो भने पनि त्यो लगानी पनि फेरि किन उसले कर तिर्छ नि त, अर्थ त्यतातिर पनि हामीले ऋण लिएर लगानी गर्नुपर्छ।
त्यसो जस्तो यो हामीले
ऋण लिनु नराम्रो होइन, समग्रमा ऋण लिएर कहाँ खर्च गरिन्छ, भत्ता बाँडिन्छ, पेन्सन दिइन्छ, ऋण अब खर्च गर्ने सके अनुसार दिन्छ।
ऋण त दिन्छ नि हामीलाई,
अहिलेसम्म त्यो ऋण लिनलाई कुनै त्यस्तो समस्या छैन।
जस्तो अब हामीले यो रकम जुटाउँदाखेरि अब यो वैदेशिक अनुदानको कुरा गऱ्यौँ, वैदेशिक ऋणको कुरा गऱ्यौँ, अर्को एउटा फ्याक्टर के छ भने आन्तरिक ऋण। यो आन्तरिक ऋण हामीले 3 खर्ब 30 अर्बको अपेक्षा गरेका छौँ। अब यतिको चाहिँ आन्तरिक ऋण उठ्छ?
यसो छ, आन्तरिक ऋण अहिले उठाउन समस्या छैन, किनभने हाम्रो ब्याङ्कमा करिब करिब 5-5.5 खर्बभन्दा बढी चाहिँ पैसा लगानी नभएर थुप्रेको भन्ने तथ्याङ्क छ, होइन। त्यस कारणले अब त्यसपछि निजी क्षेत्रले लगानी गर्ने, अब हाम्रो यहाँ चाहिँ लगानीको माहौल भयो भने निजी क्षेत्र लिँदाखेरि त्यो यदि घट्यो भने सरकारले ऋण लिँदाखेरि असर पर्ने अथवा सरकारले ऋण लिँदाखेरि उद्यमीहरूले ऋण नपाउने अवस्था सिर्जना हुन सक्ने सम्भावना त हुन्छ। तर अहिलेको अवस्थामा सरकारलाई
ब्याङ्कहरूमा पैसा थुप्रिएको छ, मजाले पाइन्छ।
अहिले आजको दिनमा हेर्दाखेरि त्यस्तो आन्तरिक ऋण लिनलाई सरकारलाई समस्या
अब बाहिर निजी स्तरले ऋण लिइरहेका छैनन्, त्यो बेलामा सरकारले लिँदैन, ब्याङ्कहरू पनि बस्ने भए।
अहिले थोरै ल्याएको छन्, तर भनेअनुसार चाहिँ त्यसरी जसै जुन तरलताको अभाव हुन्थ्यो, ब्याङ्कसँग पैसाको अभाव हुन्थ्यो, तपाईँले लौ हामी 12-12.5% दिन्छौँ, मुद्दतीमा पैसा राख्न आउनुहोस् भन्थ्यो, होइन। तर अहिले त त्यस्तो अवस्था छैन नि।
हाम्रो यो पैसा जुटाउने सन्दर्भमा राजस्व र आन्तरिक ऋणको चाहिँ सम्भावना देखियो। अब 12 खर्ब 60 अर्ब 30 करोड जति हाम्रो राजस्वको यदि हामीले अनुमान गरेका छौँ भने लगभग ल 12 खर्बै होला, 11 खर्ब होला, त्यो हामीले राजस्वबाट जुटाउने भयौँ।
यसो छ, राजस्व 10 भन्दा बढी अब धेरै सुधारै गरेर अर्थतन्त्र चलायमान भयो भने पुग्ला, होइन। अब उहाँहरूले 12 खर्ब नै इस्टिमेट गर्नुभएको छ। मेरो विचारमा 10.5सम्म पुर्याउन सक्यो भने पनि, किन अहिले आज भन्छ
ल ल 10.5 खर्ब। अब आन्तरिक ऋणको 3 खर्बै भनौँ, अब 10 3 13 मात्रै भयो। अब यो वैदेशिक ऋण र वैदेशिक अनुदानको त भरपर्दो कुरो भएन।
होइन अनुदानको त होइन, ऋण त होइन, वैदेशिक ऋण त तपाईँले त्यति समस्या छैन, हामीलाई दिने संस्थाहरू छन् वैदेशिक ऋण।
हामी कहाँ त 12 13 14 15 लगभग 3 खर्बको ग्याप हुने भयो।
तपाईँसँग प्रोजेक्ट हुनु पऱ्यो रेडिमेड, कोही त अनगोइङ प्रोजेक्ट छन् नि, तपाईँ सडकको, सिँचाइका, शिक्षाका, त्यहाँ त अलरेडी चाहिँ विश्व ब्याङ्कदेखि लिएर थुप्रै संस्थाहरू इन्भल्भ छन्। त्यस कारणले त्यो ऋण लिने पाटो ठुलो कुरो होइन कि ऋण लिने कस्तो प्रोजेक्टमा लिने र त्यसको
होइन, हामीलाई जब 4-5 खर्बको हामी ग्याप हुन्छ नि, त्यो 4-5 खर्ब कहाँबाट ल्याउने भन्ने कि योजना बनाउनु एउटा कुरा हो, तर त्यो प्र्याक्टिकल हुनु पऱ्यो नि।
अब हेर्नुहोस् व्यावहारिक रूपमा भन्ने होइन, अहिले यो 1860 को बनाए पनि यो 15 पनि खर्च हुँदैन, होइन। त्यस कारणले मैले अघि भने सरकारलाई 3 खर्बको व्यवस्थापनको कुरा हो, 12 समथिङ राजस्व भने पनि त्यो 2 खर्ब उठ्दैन राजस्व लक्ष्य अनुसार अहिलेको हामीले हेर्छौँ नि। अब अहिले त 14 राखेको थियो, 8.5 मात्रै भइरहेछ, 8.63 64 भइरहेछ 14 राखेकोमा। भन्दाखेरि त्यो हामीले के देखिसक्यौँ, दुई दुईवटा नराम्रो सिनारियो छ फेरि। एउटा त हाम्रो राजस्वको सङ्कलन, अब राजस्वको घट्दै गइरहेछ भन्नाले हामी गरिब भइरहेछौँ, देशले कमाउन छोडिरहेछ,
हाम्रो राजस्व सङ्कलन प्रति वर्ष घटेर गइरहेछ।
घटेर गइरहेछ। जुन चाहिँ यसभन्दा पहिले हामीले रामशरण महत मन्त्री हुँदाखेरि जुन उहाँले को एउटा थियो हाम्रो आफ्नै राजस्व भएछ, अहिले हामीले विदेशी सहयोग ऋण लिन परिरहेको छैन, हामी विदेशीमा निर्भर छैनौँ भनेर उहाँले प्रस्तुत गर्नुहुन्थ्यो। तर पछिल्लो चरणमा सुशासनको अभाव, एउटा सुशासनको दुई तिनवटा कारण, एउटा त हाम्रो राजस्व झन्डै आधा जति राजस्व आउने भन्सारमा हो, त्यो भन्सारको सुशासन साह्रै फितलो छ, होइन। धेरैचोटि हामीले भनिसक्यौँ धेरै फितलो छ। तपाईँले यहाँ काठमाडौँमा ल मलाई भन्सार नतिरेको सामान यहाँ ल्याइदिनुहोस्, पसलमै पुऱ्याइदिन्छ मान्छेले भन्दाखेरि भन्सार सरकारी जुन संरचना छ नि त्यसको प्यारलल अर्को चाहिँ अनौपचारिक संरचना छ जसले चाहिँ यो भन्सार छलेर चाहिँ सामानहरू नेपालमा पुर्याउँछ। त्यस कारणले यो र विभिन्न त्यसमा अब कमजोरीहरू सुशासनकै पाटो भनौँ, त्यसले गर्दाखेरि भन्सार कम भएन। अर्को कुरो के भयो भने अब कर राजस्व उठ्न त आर्थिक गतिविधि बढ्नु पऱ्यो नि। एउटा त खपत कम भइरहेछ अहिले, खपत गर्ने दुईवटा कारण, एउटा सरकारले खर्च गर्न सकेन, पुँजीगत खर्च 300 अर्ब छुट्टाएको पनि 302 अर्ब त्यो पनि खर्च गर्न सकेन, अहिले त 370 कति 72 भन्।
जब यो पुँजीगत खर्च बढी हुनुपर्छ,
पुँजीगत खर्च सरकारले छुट्टाएको बाटो बनाउने, भवन बनाउने, नहर बनाउने, बिजुलीको ट्रान्समिसन लाइन बनाउने पैसा खर्च गरेन त्यसमा तपाईँ तार खपत हुन्छ, सिमेन्ट खपत हुन्छ, अहिले त स्टिल हो त्यो होइन भन्दाखेरि उद्योगको खपत हुन्छ त्यसमा, अनि मान्छेहरूले रोजगारीको अवसर पाउँछन्।
विकासको कुरा हो नि त्यो त।
त्यो चाहिँ हाम्रो एउटा चाहिँ ठुलो समस्या भएको छ र आर्थिक गतिविधि भएको छैन। अर्को एउटा चाहिँ हामीले के देखेका छौँ भने विकास पनि हाम्रो मोडेलै खतम भयो। अब तपाईँ निर्माणको मजदुर हुनुहुन्छ भने तपाईँले 4 महिना 5 महिना मात्रै जागिर पाउनुहुन्छ। अब सरकारी निकायले टेन्डर कहिले गर्छन्? पुसमा। सम्झौता हुँदासम्म फागुन पुग्छ। अब चैत वैशाख जेठ असार 4 महिना काम गर्नलाई कुल्ली त यहाँ बस्दैन होइन होइन, किनभने उसलाई 12 महिना, अब कतार गयो भने 12 महिना काम पाउँछ, नेपालमा बस्यो भने 4-5 महिना काम पाउँछ। त्यसपछि जाँदा जाँदा अहिले कुल्ली नै नपाइने अवस्था पुगिसक्यो, मान्छे नै नपाइने अवस्था पुगिसक्यो। त्यस कारणले यो हाम्रो विकासको जुन एउटा प्रक्रिया छ, गर्ने संस्कार छ, त्यसमा खासै परिवर्तन पनि देखिएको छैन। र बजेटको एउटा अर्को नेगेटिभ पार्ट भनेको किन हामीले यो बजेट खर्च गर्न सकेनौँ त? हुन त नयाँ नयाँ धेरै कार्यक्रम राखेको छैन, पूर्वाधारमा हेर्दाखेरि पुरानै कामहरू, त्यो चाहिँ एउटा राम्रो पक्ष हो। र अर्को कुरो चाहिँ हामीले किन खर्च गरेनौँ र त्यसलाई सम्बोधन गर्ने खालि प्रोक्युरमेन्ट एक्ट चेन्ज गरेर मात्रै हुन्न, हाम्रो संरचनामा, हाम्रो जनशक्तिमा परिचालन गर्ने, त्यसमा फास्ट ट्र्याकमा निर्णय गर्ने, त्यो कुरामा अब हेरौँ। त्यो त बजेटमा नबन्ने
डाक्टर साहब, जस्तो यो बजेटको विनियोजनको कुरोमा जस्तो अब चालु खर्च र पुँजीगत खर्चको कुरा गरौँ न। अब यो चालु खर्चमा 11 खर्ब 40 अर्बभन्दा बढी छ, पुँजीगत जम्मा 3 खर्ब छ। यत्रो ग्याप किन हुन्छ क्या चालु र पुँजीमा?
होइन। अब यो पछिल्लो चरण यसमा त फेरि यसो छ, स्थानीय पुँजी चाहिँ जस्तै शिक्षामा दिएको पनि अब तपाईँको होइन भयो, तर यसको परिभाषामा पनि फरक छ।
ग्याप धेरै भएन,
तपाईँलाई केलाई पुँजीगत खर्च भन्ने, मान्छेको शिक्षामा दिएको त्यसलाई पुँजीगतै मान्नुपर्छ। मान्छेलाई पढाए लेखायो भने त्यो त पुँजी हो नि एक प्रकारको, होइन? गेरी बेकर भन्ने त अर्थशास्त्र होइन, तलब नै, तर तलब दिएर पनि तपाईँले चाहिँ धेरै मान्छेलाई ट्रेनिङ गर्नुभयो, इन्जिनियर बन्नुभयो, डाक्टर बन्नुभयो, यता अब एउटा अर्थशास्त्री बन्नुभयो, तिनीहरू त भोलि उत्पादन दिन्छ नि त।
चाहे त्यो तलब खर्चमै गए पनि,
त्यस कारणले यसको परिभाषा पनि फरक हो। तथापि हामीले जुन परम्परागत रूपमा हेर्ने छ, पुँजीगत खर्च घट्दै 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 गएको छ। यसपटक चाहिँ उहाँहरूले बढाउनु भयो, ठ्याक्क 72-70 अर्ब बढाउनु भएको छ। 60 अर्ब बजेट चाहिँ ठुलो छ पोहोर सालभन्दा, गत सालभन्दा, होइन? तर सक्दैनौँ।
तर हामी त्यति पनि खर्च गर्न सक्दैनौँ।
तर एउटा त्यो अलिकति थोरै भए पनि सकारात्मक पक्ष त्यो एउटा देखिएको छ, तर हामी त्यति खर्च गर्न सक्दैनौँ। त्यो खर्च गर्न नसक्नाले हाम्रो चाहिँ उद्योगहरू फस्टाएनन्,
त्यो खर्च नभएको रकम कहाँ जान्छ डाक्टर साहब?
होइन?
पुँजीगत खर्च जो खर्च गर्नुपर्ने हो त्यो बच्यो नि त, त्यो पैसा कहाँ जान्छ?
राजस्व उठेन नि।
राजस्व नउठेर हो।
तपाईँले 14 खर्ब राजस्व राख्नु भएको थियो, 14 खर्ब समथिङ, आजसम्म 863 खर्ब राजस्व अर्ब
खर्च नहुने भनेको पैसा भएर खर्च नहुने हो कि पैसा नभएर खर्च नहुने हो?
होइन, अथवा पैसा व्यवस्थापन गर्थे होला, तर सरकारलाई कसो भने यता खर्च भएको छैन, यता राजस्व उठेको छैन। तपाईँ 14 राखेकोमा झन्डै झन्डै 6.5 खर्ब जति राजस्वको आकलन चाहिँ नमिल्नु भने त निकै
फेरि हामीले बजेट त्यत्रो 18 खर्बको बनाए पनि त्यो 18 खर्ब त जुटाउन समस्या छ।
होइन। हामीले त बजेट राख्छौँ र अहिलेसम्मको ट्रेन्डमा, अब आगामी दिनमा होइन सरकारले हामी यस्तो गर्छौँ भन्यो भने 18 खर्ब 60 अर्ब बजेट राखे पनि उहाँहरूले त्यो बजेट खर्च हुँदाखेरि 15 खर्ब चाहिँ खर्च गर्न सक्यो भने ठुलो कुरा हो, होइन? किनभने देखेका छौँ हामीले त्यति भने जति खर्च हुँदैन, अब लास्टमा होला 15-16 खर्ब। तर त्यो खर्च यदि सरकारले खर्च गर्यो भने तपाईँले सरकारले बजारमा जेसुकै किनोस्, बजारमा सरकारको पैसाले त किन्ने नै हो, कर्मचारीले तलब लगायो भने किन्ने हो सबै, अनि बल्ल अर्थतन्त्र चलायमान हुने हो नि त, पैसा त घुम्ने हो नि। त्यो गर्नलाई अहिले हामीलाई भएको समस्या, यो गएको साल पनि 302 अर्ब पुँजीगत खर्च छुट्याएको थियो, त्यो पनि 60-65% पनि नपुग्ने भनेपछि
अब डाक्टर साहब, यहाँ जो एउटा छ यो मन्त्रालयगत बजेट विनियोजनको होइन, म विभिन्न मन्त्रालयको आँकडाहरू हेरेँ, एउटा इन्ट्रेस्टिङ लाग्यो कि यो सबैजसो मन्त्रालयमा अरबमा बजेट विनियोजन गरिएको छ, अर्बमा छ होइन। यो गृह र शिक्षा मन्त्रालय त्यो चाहिँ
स्वास्थ्यमा पनि हुनुपर्ने त, स्वास्थ्यमा छैन
स्वास्थ्यमा अर्बमा छ, 86 अर्ब 13 करोडमा छ होइन।
अर्बमा कति।
खरबमा गएको चाहिँ गृह 1 खर्ब 99 अर्ब 24 करोड, शिक्षा 2 खर्ब 3 अर्ब 66 करोड।
शिक्षामा त के थियो भने तपाईँको पहिले पनि धेरै बजेट सबभन्दा पहिले, किनभने शिक्षकहरू छन् होइन, विश्वविद्यालयहरू छन्, यो सबै त्यसको बजेट त विद्यालयभन्दा बढी तलबमै जान्छ त्यो चाहिँ होइन। त्यस कारणले शिक्षामा ठुलो खर्च गरेको छ सरकारले, त्यो स्वाभाविकै हो, पहिलेभन्दा धेरै बढेको छैन होला, मैले त्यो तथ्याङ्क त हेरिनँ। गृहमा अहिले पोहोर सालभन्दा कति बढ्यो थाहा छैन। गृहमा चाहिँ यो भूकम्पपछिको पुनर्निर्माण पनि थपिएको हुनाले कति 20-22 अरब।
र सर त्यो ठिक छ, तर मलाई यसको राजनीतिक मिनिङ अलिकति अर्थपूर्ण लागेर भने अब यो गृह मन्त्रालय रवि लामिछानेको, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष, शिक्षा मन्त्रालय पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सुमना श्रेष्ठ, होइन?
हजुर।
अब राजनीतिक तनाव कस्तो छ देशमा थाहा छँदैछ, उहाँहरूको पार्टी विथड्र गरिदिने हो भने सरकार ढल्छ। कहीँ अब रवि लामिछानेलाई अथवा रासोपालाई खुसी बनाउनुको निम्ति यो बजेट विनियोजन भएको होइन,
अब मैले त्यस्तो चाहिँ त मलाई लाग्दैन, किनभने त्यो तलब भत्ता र गएको वर्ष र यो वर्ष कति बढ्यो त्यसको तुलना गर्नुपर्ने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी भएर नि त्यो धेरै बजेट पायो भन्ने चाहिँ होइन।
तर देखियो नि त यहाँ त उनीहरूलाई खुसी बनाउन खोजे जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू जुन मन्त्रालयमा छन् त्यहाँ बढी रकम गएको छ,
होइन, अब त्यो त्यस्तो पर्न गयो शिक्षा जस्तै अब राष्ट्रिय अब होइन खेलकुद मन्त्रालयमा त परेन नि, त्यो पनि त राष्ट्रिय स्वतन्त्र पार्टीकै थियो नि होइन।
संजोग मात्रै हो यो।
त्यस कारणले त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई खुसी पार्न सरकारले बजेट दियो होला जस्तो मलाई चाहिँ लाग्दैन। तर अब गृहको चाहिँ मैले डिटेल हेरिनँ किन त्यत्रो बढ्यो, तर शिक्षाको चाहिँ त्यो त व्यवहार त्यो वास्तविक नै हो, त्यति चाहिँ एउटा व्यवहारिक नै हो।
शिक्षा र गृहमा जे बजेट गएको छ त्यो ठिकै छ, त्यसको कुनै राजनीतिक केही अर्थ पनि छैन।
गृहको चाहिँ मैले भन्न सक्दैन, तर शिक्षाको चाहिँ ठिकै हो त्यो चाहिँ।
अब अर्को डाक्टर साहब, यो बजेटको कुरामा संहिताको कुरो पनि हो। हामी त स्थानीय तह, प्रदेश, केन्द्र सबै ठाउँमा यसरी बाँडिएका छौँ, होइन? अब यो प्रदेश र स्थानीय तहमा जसरी रकम बाँडिएको छ त्यो कति उपयुक्त छ?
होइन, उपयुक्त छ। तपाईँ त घटिरहेछ वास्तवमा, एउटा प्रत्येक वर्ष बढ्नुपर्ने, अब राजस्व नभएर घटिरहेछ। किनभने त्यो पैसा दिने भनेको त्यहाँ छर्न दिने होइन, त्यहाँ त स्वास्थ्यका, शिक्षाका, कृषिका, वनका थुप्रै कर्मचारी छन् त्यहाँ, त्यो त र प्रशासनका प्राविधिक कर्मचारीहरू पनि थुप्रै छन्। त्यो प्रदेशले खर्च गर्नुपर्ने स्वास्थ्य शिक्षामा पनि छन्। त्यस कारणले धेरै पैसा त त्यो उहाँहरूको रेगुलर खर्च, यो नियमित खर्चमै जान्छ। अब विकास पूर्वाधारदेखि लिएर अन्य विकासमा कति पैसा छ त्यो अब छुट्टै प्रदेश
न यो पैसा सफिसियन्ट हो। अब 7वटा हाम्रा प्रदेश छन्, 753 स्थानीय तह छन्, होइन? त्यति निकाय छन् हामीसँग। अब यो 4 खर्ब 8 अर्ब 87 करोड यो पैसा पर्याप्त हो?
होइन, पर्याप्त त होइन। तपाईँ यदि प्रदेशलाई धेरै पैसा दिएर दिएको पैसा त खर्च पनि गर्न सकेका छैनन् प्रदेशहरूले, समस्या छ। अब रकमको हिसाबले यदि हाम्रो साधन स्रोत धेरै भए धेरै दिन हुन्थ्यो, तर प्रदेशको विडम्बना के छ भने दिएको पैसा पनि खर्च गर्न सकेका छैनन्। तपाईँले हरेक प्रदेशको हेर्नुहोस्, पुँजीगत खर्च एकदम कम भएर गइरहेको छ, अस्थिर भएको छ, अस्थिर भयो हो।
अस्थिर भएर पनि हो। प्रदेशहरू त सबै अस्थिर भए नि सरकारहरू।
त्यस कारणले त्यो प्रदेश र स्थानीय तहले धेरै ठाउँमा राम्रो काम पनि गरेका छन् होइन। अब उत्पादन बढाएका छन्, पूर्वाधारको विकास गरेका छन्, पर्यटन विकास गरेका छन्। धेरै 753मा धेरै स्थानीय त एकदम राम्रो किसिमले चलायमान पनि छन्। दिएको साधन र स्रोतको धेरै ठाउँमा दुरुपयोग पनि पर्छ,
प्रदेशभन्दा स्थानीय तहमा बजेटको उपयोग बढी इफेक्टिभ छ।
बढी इफेक्टिभ छ। अब भ्रष्टाचार भएका कुराहरू त अब अख्तियारमा मुद्दा पछि देखिन्छ, त्यो त सुधार्दै जाने हो। अहिले एउटालाई भ्रष्टाचार गरेर थुन्यो भने अर्कोले त्यस्तो नराम्रो काम गर्दैन।
स्थानीय तहमा बरु बजेटको अभाव हुनसक्छ, तर प्रदेशलाई बढी भयो यो।
बढी होइन, प्रदेशका आफ्नै बजेटहरू छन्, उसले आफ्ना स्रोत साधन आफै पनि परिचालन गर्छ। तर प्रदेशको अहिलेसम्मको हिस्ट्रीमा चाहिँ प्रदेशहरूले लगेको बजेट चाहिँ खर्च गर्न सकेका छैनन्। र प्रदेशका काम पनि के भयो भने प्रदेश सांसदहरूले वडा अध्यक्षले चलाउने बजेटका 5 लाख 3 लाख आफ्नो टोलको बाटो, आफ्नो गाउँमा जाने पुल त्यस्ता राखेर प्रदेश सांसदहरूले पनि एउटा खासै त्यो ठुलो आयामलाई हेरेर विकासको दृष्टिकोण पेश गर्न सकेका छैन।
अब अर्को एउटा के देखियो भने कोइला र पेट्रोलमा हरित कर बढाउने भनेर यसले के प्रभाव पार्छ?
अब कोइला चाहिँ हाम्रो इँटा महँगो हुन्छ, किनभने यहाँ अमेरिकाको कोइला आउँछ, तपाईँलाई थाहा हो, अचम्म अमेरिकाको कोइला हाम्रो इँटा पोल्न आउँछ यहाँ होइन। हाम्रो यो लडापडा कुहिएको काठहरू पनि प्रयोग नगरेर अमेरिकाको चाहिँ कोइला आउँदो रहेछ यहाँ। अब पेट्रोलियम इँटा बनाउँछ।
अमेरिकाको कोइलाले हामी यहाँ इँटा बनाउँछौँ,
अब अर्को चाहिँ के रहेछ भने तपाईँको पेट्रोलियम, मान्छेले पेट्रोल बढायो हुन्छ भन्छ, तर यहाँ आउने टुरिस्टले के भन्छ भने भारतीय टुरिस्टहरू नेपालमा आएर ट्याक्सी लिँदैनन् नि, आफ्नै गाडी किन ल्याउँछन् भने यति महँगो छ यहाँ। एउटा त गाडी नै महँगो भयो, तपाईँ कति कति सय पर्सेन्ट, 270-80% तिरेर ल्याउनु छ, गाडीकै मूल्य भयो। त्यसमा पेट्रोल महँगो भयो भने के हुन्छ भने गाडीको भाडै महँगो भयो, अनि पर्यटकहरू आउँछन् नेपालमा त ट्याक्सी त चढ्नै नसक्ने गरी महँगो भयो, अथवा एउटा स्कर्पियो अथवा केही भाडामा लिनु पर्ने त्यो असाध्यै महँगो भयो भन्छन्, जुन इन्डियामा एकदम सस्तो पर्छ एउटा गाडीको भन्सार हो। अनि पेट्रोलियम पदार्थमा भन्सार बढाउने भनेको ट्रकको भाउ आय त्यसको अब
यसले मूल्य वृद्धि गराउँछ होइन?
गराइ स्वत गराइहाल्छ।
अब पेट्रोलियम प्रोडक्ट्समा हामीले चाहिँ कर बढायो भने त मूल्य वृद्धि हुने भयो, महँगी बढ्ने भयो।
अब यसो छ मान्छेहरूले
तर फेरि हामीले मूल्य वृद्धि नियन्त्रण गर्ने भनेका छौँ 5.5।
होइन, पहिला पहिला के थियो भने यो पेट्रोलियम पदार्थ केही एउटा निश्चित तब्काले मात्रै प्रयोग गर्थ्यो। धेरै मान्छेसँग, कम मान्छेसँग मोटरसाइकल हुन्थ्यो, धेरै कमसँग फलानाको गाडी भन्ने बाटैमा चिन्ने हुन्थ्यो। त्यति बेला त्यो वर्गले मात्रै कर तिर्छ, गरिबलाई त केही पर्दैन भन्थ्यो। अहिले त मोटरसाइकल प्रयोग नगर्ने मान्छे नभइसक्यो होइन, धेरै मान्छेसँग छ। त्यहाँ प्रत्यक्ष असर त सबैलाई परेको छ करको होइन। यो धनीलाई कर ल्याएर गरिबलाई सहयोग गर्ने त छैन नि होइन।
यो बजेटले मूल्य वृद्धि हुन्छ,
अब राजस्व परिचालनको उपाय ल्याएर यता अरूलाई अरू चाहिने चिजमा तरकारी सरकारी भन्नुभयो, त्यो स्वदेशी हो कि विदेशी हो त्यो त हेर्नुपर्छ। विदेशी तरकारीमा भ्याट घटाइदियो भने त त्यो झन् उल्टै भयो होइन।
विदेशीमा हो आलु प्याजमा।
त्यही त बाहिरबाट ल्याउने तरकारीमा भ्याट घटाएको हो भने त त्यो त्यसले खासै रूपमा नेपालको उत्पादनलाई प्रतिस्पर्धी बनाउँदैन। तपाईँले बाहिरबाट ल्याउने निर्यात नगरेर आयात गर्ने जति पनि तरकारीको भाउमा भ्याट बढाइदिएको भए त यहाँ हाम्रो सस्तो हुन्थ्यो नि त। त्यसमा कुन हिसाबले उहाँहरूले गर्नुभयो त्यो थाहा छैन। र पेट्रोलियम पदार्थमा बढाएको मूल्य स्रोत परिचालन गरेर अलिकति यसलाई चाहिँ कतै प्रयोग गर्न गरेको हुनसक्छ, तर त्यसले समग्रमा अर्थतन्त्रमा त कतै न कतै त यसले हिट गरिहाल्छ नि महँगाइ भएपछि।
तर फेरि अर्को 5.5 मा राख्ने भनेको छ कि मुद्रास्फीति, त्यो कस्तो हुन्छ?
अब त्यो त सरकारको लक्ष्य हो होइन।
बाजिएन।
यसो छ, कति अहिले कति लगाउने पेट्रोलियममा होइन, पेट्रोलियममा कर कति लगाउने भनेको छैन।
आर्थिक वृद्धि पनि फेरि 6% छ, त्यो 0.5 to 1 भन्ने यसो।
एउटा त्यही 1 रुपियाँ होला, 2 रुपियाँ होला, त्यति तात्विक त फरक नपार्ला, तर त्यसको प्रयोग पनि फेरि त्यही हिसाबले जानु पर्यो होइन। जस्तै सरकारले गर्न सक्ने एउटा कुरा थियो, जस्तै प्लास्टिक है, आजभोलि नेपालमा तपाईँ हाइवेमा जानु जताकतै प्लास्टिकका पानीका बोतल छन्, खोलाभरि प्लास्टिक छन्। कम्तीमा पनि 1 वर्ष 2 वर्षको लक्ष्य राखेर नेपालमा प्लास्टिकको पदार्थ सबै एउटा उदाहरणीय देशै बन्थ्यो संसारभरि कि नेपालमा प्लास्टिक प्रयोग गर्नै पाइन्न भन्ने किसिमको। यो करको पैसा त्यतातिर झोला बनाउनलाई, अर्का खालका बोतलहरू रिसाइकलका गर्ने खालको बोतलहरू बनाउनलाई अथवा सिसाको प्रयोग गर्न त्यस्तो गरेको भए राम्रो हुन्छ। यो कर लिएर त्यता गऱ्यो भने किन त्यता पनि फेरि आर्थिक गतिविधि बढ्छ, वातावरण सुध्रिन्छ, एउटा इमेजै हुन्छ।
अब यो वातावरणको कुरा गर्दा फेरि हाम्रो यो इलेक्ट्रिक भेहिकलको कुरो छ, त्यसमा अब इलेक्ट्रिक भेहिकल युज गर्नको निम्ति प्रोत्साहित गर्ने नीति हो नि त हाम्रो देशको, तर इलेक्ट्रिक भेहिकलमा हामी कर बढाइरहेका छौँ,
धेरै कर गत सालभन्दा त अलिकति बढायो, तर खासै त्यति धेरै इलेक्ट्रिक भेहिकलको होइन।
त्यसलाई त प्रोत्साहित गर्नुपर्ने होइन।
इलेक्ट्रिक भेहिकलको मूल्य चाहिँ बिस्तारै घट्दै जान्छ, किनभने त नयाँ प्रविधि हो। सरकारले 5% बढाएकोले खासै इलेक्ट्रिक भेहिकलको मूल्य चाहिँ बढ्दैन मलाई जहाँसम्म लाग्छ, किनभने संसारमा यति प्रतिस्पर्धी हुँदै गयो कि इलेक्ट्रिक भेहिकलको मैले किनेको गाडीभन्दा अब 5 वर्षपछि त्यही लेभलको गाडी त्यति नै मूल्य पर्ने अवस्थामा पुग्छ। त्यस कारण त्यसमा त खासै असर मैले देख्दैन। तर सरकारले यी उठाएका करहरू होइन कहाँ प्रयोग गर्ने हुन त राजस्व नै उठेको छैन, अब यसैमा थप्ने होला होइन।
हो।
तर पेट्रोलियम पदार्थमा कर लगाएको त्यति धेरै खुसी हुनुपर्ने चाहिँ होइन, तर त्यसको उपयोग गरेर वातावरण संरक्षणतिर लगायो भने चाहिँ त्यसले उपलब्धिमूलक हुन सक्छ।
डाक्टर साहब, अब यो बजेटमा त उल्लेख भएको छैन, तर बजेट अघि निकै चर्चामा थियो, जस्तो लडाकुहरूलाई पैसा वितरण गर्ने, शहीद परिवारहरूलाई पैसा वितरण गर्ने, होइन? अघि यहाँले सुरुमै भन्नुभयो यो सांसदहरूलाई 5 करोडको प्रोजेक्ट पहिल्यैदेखि विवादित हो, पछि सर्वोच्चले अङ्कुश लगायो। यी कुराहरू बजेटमा उल्लेख नभए पनि भोलि चोर बाटोबाट लडाकुहरूलाई पनि पैसा वितरण गरिन्छ, शहीद परिवारलाई पनि दिइन्छ, यस्ता कुराहरू चाहिँ आइरहेका छन्।
यसो छ, अब अवैधानिक तरिकाले जथाभावी रूपमा त्यस्तो रकम बाँड्न थाल्यो भने त प्रतिपक्ष त सबल छ नि नेपाली काङ्ग्रेस।
सांसद विकास कोषमा खर्च हुन्छ। हामी कहाँ त रकमान्तर भन्ने शब्द छ नि त, एउटा रकमान्तर भन्ने बिचमा रकमान्तर हुन्छ,
होइन, रकमान्तर जे तपाईँले जेसुकै रकमान्तर गरे पनि तपाईँले पहिला भने जस्तो लडाकालाई 2-2 लाख रुपियाँ दिने, अब आज यत्रो वर्षपछि होइन त्यस्तो गर्न थाल्यो भने त संसदमा त प्रतिपक्ष छ, प्रतिपक्ष काङ्ग्रेस छ, राप्रपा छ, अरू पनि छन् नि, त्यस्तो व्यथिति गर्नु त हामी दिँदैनौँ नि
त्यस कारण त्यो सम्भावना छैन। यो वितरणमुखी,
होइन। उहाँहरूले प्रयत्न गर्नुहोला, तर त्यसरी अहिले राजस्व नउठेको अवस्थामा देशको अर्थतन्त्र एक प्रकारले जसले जे भने पनि एउटा शिथिल भएको अवस्थामा जथाभावी फजुल खर्च, उहाँले आफैले चालु खर्च चाहिँ झन्डै 1 अर्ब कम राख्नु भएको छ गत सालको भन्दा, यस्तो एक प्रकारको सन्देश दिएको अवस्थामा फेरि तिनी पुराना अब आज 20 वर्ष 18 वर्ष पुगिसकेका लडाकालाई चाहिँ 18 वर्ष अघिको कुरा हो, उहाँ उमेर त कति भयो, अहिले 2-2 लाख दिनुको त्यसले कुनै तात्विक कुनै उहाँहरूलाई पनि कुनै खासै फरक हुँदैन जस्तो लाग्छ। तर त्यो राख्नुभयो भने त प्रतिपक्षले त्यसको विरोध गरिहाल्छ नि।
यो वितरणमुखी बजेट होइन त्यसो भए।
भन्दा वितरणमुखी त अब अलिकति उहाँहरूले चालु खर्च त्यही राख्नुभयो, पुँजीगत खर्च चाहिँ अलिकति 70 अर्ब जति थप्नुभयो गत सालभन्दा, बजेटको 70 अर्ब नै बजेट बढेको छ होइन, 1790बाट 1860 गएको छ।
त्यस कारणले धेरै उहाँहरूले अलि व्यवहारिक भएर आफ्नो स्रोत र औकात हेरेर चाहिँ बजेट ल्याउनु भएको छ। तर यसको मुख्य कुरा चाहिँ कारण कुनै यसले नयाँ चिज लिएर आयो वा भन्नु पनि छैन।
नयाँ सुन्दाखेरि त उही सीता दाहाल कलेज, प्रधानमन्त्री छोरी, अब त्यो सामान्य छ।
यसले त्यस्तै साना छन्। तर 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 कुरो के हो भनेदेखि खासै अब धेरै वाउ यस्तो कार्यक्रम ल्यायो भन्ने पनि छैन, होइन?
डाक्टर साहब, अब एउटा
यसले जथाभावी इन्फ्लेट गर्यो, बर्बाद गर्यो भन्ने पनि त्यस्तो छैन। त्यस कारणले यो बजेटले अहिलेको अर्थतन्त्रकोमा भएको समस्यालाई सम्बोधन गर्छै गर्दैन भन्ने कुरो चाहिँ कार्यान्वयनमा जाँदा देखिन्छ। त्यस कारणले धेरै तडक भडक नदेखिएको, अलिकति व्यवहारिक हुन खोजेको र अलिकति अब निजी क्षेत्रलाई कसरी हेर्छ यसले, यसमा केही घोषणा त राम्रो गरिरहेछन्
अब अन्तिममा डाक्टर साहब मेरो अब अन्तिममा यो कम्युनिस्ट सरकार हो नि, वामपन्थी सरकार, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, एमाले ब्याकिङ गरेको छ, ऊ पनि गभर्मेन्टमा छ होइन। अब अस्ति लगानी सम्मेलन पनि भएको थियो। अब प्रधानमन्त्री आर्थिक उदारीकरणमा उहाँको प्रतिबद्धता थियो। अब पहिला त वामपन्थीहरूको आर्थिक उदारीकरण, वामपन्थीको सरकार भएको बेलामा देशमा लगानी सुरक्षित हुन्छ हुँदैन, यी प्रश्नहरू जिउँदैछन्। अब यो बेलामा वैदेशिक लगानी आउने यो बजेट, हाम्रो लगानी सम्मेलन अस्तिको र कम्युनिस्ट सरकार आर्थिक उदारीकरणमा उहाँहरूको प्रतिबद्धता र उहाँहरूमाथिको शङ्का, यी चिजहरूले चाहिँ कतिको काम गर्छ अन्तिममा?
होइन। अहिलेको जुन राजनीतिक माहौल छ त्यसले चाहिँ विदेशी लगानी आउँदैन। जुन अस्थिर माहौल छ, आज भेट्न आउँदाखेरि एउटा उद्योग मन्त्री छ, भोलि भेट्न आउँदा अर्को उद्योग मन्त्री भइसक्छ, होइन? त्यस कारण जुन किसिमको अस्थिर माहौल जुन प्रदर्शनी गरेका छौँ हामीले, र त्यो र अर्को ओझ एउटा कुनै नेतालाई यसले त गर्छ यो देशमा भनेर विदेशीले पनि पत्याउन सक्ने खालको हाम्रो अहिले नेतृत्वै भएन। यो वा भन्दैन मैले, देशको विदेशीले पताएको त्यो मान्छे फलानु मान्छे नेपालमा प्रधानमन्त्री छ, त्यहाँ गएर लगानी गरेपछि नीतिगत स्थिरता हुन्छ, राजनीतिक स्थिरता हुन्छ र हाम्रो पैसा त्यहाँ लगानी गऱ्यो भने डुब्दैन भन्ने त्यो विश्वास तपाईँले नियम कानुन देख्नुहुन्छ, एक दिनमा दर्ता गर्न पाउनुहुन्छ, लान पाउनुहुन्छ, हामीसँग नियम भन्नुहुन्छ, तर व्यवहारमा त्यस्तो लागु हुँदैन। व्यवहारमा तपाईँ एउटा प्राइभेट कलेज खोलेर बस्ने प्रिन्सिपल रोएर बसेको छ, त्यहाँ विद्यार्थी उनीहरूले ठटाएको छ, अनौपचारिक गुन्डाहरूले दुःख दिएको छ। त्यसैले त्यो विश्वास आज आर्जन नगर्नेसम्म अथवा त्यो विश्वास अरूलाई नदेखाउँदासम्म वाउ नेपाल भन्ने माहौल सिर्जना नगर्नु, नेपाल भन्दाखेरि मन्त्रमुग्ध हुने जुन किसिमको राजनीतिक, सामाजिक र यहाँको पूर्वाधारको माहौल नबनाउँदासम्म वैदेशिक लगानी चाहिँ आउँदैन।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग योजनाविद नेपाली कङ्ग्रेसका नेता डाक्टर गोविन्दराज पोखरेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।